ठुलीभेरी 11 फुनाहाल्दुवा कृषि तथा फलफुल उद्योगको अनि अगुवा कृषक म राममती कार्की। तरकारी खेतीदेखि लिएर सम्पूर्ण फलफुलदेखि लिएर सम्पूर्ण जडीबुटी अनि अर्ग्यानिक जडीबुटीहरू सम्पूर्ण। अब यो जीवनबुटी भएन, अनि त्यो अर्को एउटा नर्कु भन्ने 5 वर्ष भयो भएन, अनि अरू भएको अनि यो कति 18-19 प्रकारको जडीबुटीहरू। अनि अत्तिस एक नम्बरमा यो 5 अङ्गिया, अनि लोठ्या चुक, बोक्या चुक, अनि चाइनाको रुख चिया, अनि निर्बिच्छी अत्तिस, अनि लोट सल्लो क्यान्सरको औषधि चिया बनाउने यिनीसँग मिसाउने यिनी, अनि स्याउको चाना, भटौरी, सिलपारी, पिनासको औषधि, बोक्या चुकको पनि जरी ल्याएको छौँ, डाले चुकको लोठे चुकको पनि ल्याएको छौँ।
हजुर।
अनि
राधे फलफुल नर्सरी उद्योग, जगदुला गाउँपालिका वडा नम्बर 5 मा छौँ। अनि मेरो नाम चाहिँ सिद्धिमान बोहरा हो र मैले मेरो नर्सरीमा 2069-70 सालदेखि स्थापना गरेर अहिलेसम्म निरन्तर चाहिँ सञ्चालितमा लिइराखेको छु। र मेरो नर्सरीमा उत्पादन भएका बिरुवाहरू अब चाहिँ नास्पति, त्यसपछि गएर स्याउका जातहरूमा रिचा रेड डेलिसियस, अनि के भन्छ यो रेड रोयल डेलिसियस, अनि रेड गोल्डेन, रिचा रेड, खुर्पानी, अनि गोल्डेन डेलिसियस र जापानी फुजुई, र त्यसपछि साथै चाहिँ नि ग्राफ्टिङ दाँते ओखर, यो हाँडली जातको हो। अब चाहिँ यी जातहरू र त्यसपछि अन्य स्थानीय स्तरमा हुने आरू पोखरा पनि उत्पादित हुन्छ। र अहिले मैले भर्खरै रुटेस निकालेको छु।
मेरो नाम रणजित बोहरा हो र मेरो त्रिपुरा सुन्दरी वडा नम्बर 3। मेरो उद्योगको नाम सुन्दा फलफुल तथा नर्सरी व्यवसाय उद्योग। आज हाम्रो यो कार्यक्रममा स्याउजुनले निमन्त्रण गरेको हुनाले हामी प्रदर्शनीमा हामीले विभिन्न किसिमका स्याउ, ओखर, केसर, सिमी अनि लोकल हाम्रो रैथाने बाली, चिनाको चामल, तिते पिठो, सिमी, यस्तो सबै जडीबुटी पनि अनि ल्याएका छौँ र हाम्रो फार्ममा उत्पादन हुन्छ। अनि केसर हुन्छ, अनि उयो अचिस हुन्छ, यो नर्सरी पनि छ मेरो। अनि यो सबै चिज गरेर हाम्रो आज यो स्याउजुनले निम्त गरेर प्रदर्शन गर्न निमन्त्रण गरेको हुनाले हामी यो सहभागी भयौँ। र।
नमस्ते, मेरो नाम पूर्ण कार्की। स्याउ ओखर लिएर आएको नाम 10 लाख।
10।
मेरो नन्दलक्ष्मी छेत्री, मेरो नमुना फलफुल, मेरो लोचा घर बोर्डर धान होला। 2 मैले ओखर, चिनाको मुरली, पोला, स्याउको चाना ल्याएको छु अर्ग्यानिक।
नमस्ते सर, म काइके 6 बनठाडा। अनि मेरो फर्मको नाम सीता बहुद्देश्य कृषि तथा पशुपालन उत्पादन जडीबुटी उत्पादन फर्म। त्यसमा चाहिँ अहिले यो स्याउजनबाट कार्यक्रम चाहिँ राख्नुभएको हामीले अब त्यस्तै सिमी बकेटमा जोइन भएको छ। त्यही भएर सिमी जात जातको अब माले सिमी, कालो सिमी, यो माले सिमी पिसेको, यो कालो सिमी पिसेको भन्नाले अरू पनि सिमी जात जात थरी थरी हुन्छन्, तर ल्याउनु भएको अहिले यतिको लागि हो, यति हो।
नमस्ते, म ज्ञानबहादुर बोहरा। मेरो घर त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 4 रङ्गामा पर्छ र म एउटा सफल व्यवसायीको रूपमा चिनिन। त्यो चाहिँ मेरो व्यवसाय, मेरो फर्मको नाम छ पवन जडीबुटी तथा बिउ उत्पादन उद्योग। अब म यो करिब करिब यो व्यवसायमा लागेको 4-5 वर्ष हुन थाल्यो। मेरो विस्तार अगाडि बढिरहेछ र विशेष गरी मैले 5वटा आइटमहरू यहाँ कृषि उत्पादन प्रदर्शनीमा स्याउ जोन कार्यक्रमले आयोजना गरे हुनाले म उपस्थित भएको छु। र यसमा विशेष गरी 6वटा आइटमहरू मौरी, विशेष गरी मौरी पालन, मेरीफेरा मौरी पालन, त्यसपछि यो टिमुर खेती अनि स्याउ खेती र स्याउको बिरुवा, ओखरको बिरुवा उत्पादन र अर्को छ यो केसरी खेती। यतिमा मेरो विस्तार भएको छ। यहाँको वातावरण अनुसार अनुकूल हुने गरेर यो मैले आफै उत्पादन के अरे निर्माण गरेको मौरी घार हो।
त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 4 रङ्ग। मेरो उद्योगको नाम प्रिन्स कृषि पशुपालन तथा फलफुल खेती र फलफुल प्रशोधन उद्योग रङ्ग हो। अहिलेसम्म मैले कति 67 सालबाट सुरु गरेको हो यो कार्यक्रम। जस्तै यो जाम भयो, जेली भयो, अनि स्याउको छाना त मैले 45 सालबाटै सुरु गरेँ हो। कति छ हाम्रोसँग स्याउको छाना। अनि अहिले जुसहरू यिनीहरू 65बाट गरेँ हौँ।
मोले
हजुर, यसमा लगाउँछ, यसमा लगाउँछ।
होइन होइन, हेर्नुहोस् भाइ, भर्खर हिजो खनी ल्याएको।
ल जाउँ माथि।
सबै राखिदिएको भए।
त्यो चाहिँ हाम्रो धेरैको पुरानो भयो, यो मुलाको गर्नु।